जे सोचेको जीवनमा उन्नति गर्दै जाऊ, तिमीले उन्नति गलबन्दी
गुड।
गलबन्दी गलबन्दी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, खोजेको आफ्नै ठानेर, हाय हाय
हेर तिम्रो खुट्टामा दाग छ नि यो आशीर्वाद अवश्य लाग्छ नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हेर्नुहोस् त आमालाई, हेर तिम्रो खुट्टामा दाग छ नि, तिम्रो आशीर्वाद पक्का लाग्छ नि।
सबैलाई म मेरो तर्फबाट नमस्कार। र अब के अरे यसरी नै हजुरहरूको साथ र माया पाइरहौँ, हजुरहरूले राम्रो भनिरहन् भन्ने नै त्यही नै भन्न चाहन्छु म।
अवश्य पनि हाम्रो तर्फबाट पनि नानीको लागि हुन सक्ने सम्पूर्ण भाइको धेरै माया लाग्छ हो।
हजुर लाग्छ।
यति सानो उमेरमा भाइलाई लिएर बसेको कति सुहाएको है। अनि तपाईँको साथीहरू पनि आउनु भएको रहेछ, सम्पूर्ण साथीलाई के भन्न चाहनुहुन्छ?
अब साथीहरूलाई यहाँसम्म आइदिएकोमा, मलाई लिन आइदिएकोमा धन्यवाद भन्न चाहन्छु।
गाउ त गीत गाउँछ।
यतै आउनुहोस् त लु सबैजना, लु यता आएर बस्नुहोस्।
अब नानीलाई के भन्नु, अब यसरी नै नानीको भनौँ न उन्नति प्रगति अगाडि बढ्दै जाओस्, अनि साथमा पढाइ पनि होस् र भन्दा पनि के अरे अरूको काख र आमाको लात भन्छन्, आमाको आशीर्वाद लागोस्, म त्यही भन्न चाहन्छु।
साथमा पढाइ पनि होस्।
तपाईकै लागि, तपाईकै लागि।
उहाँहरूलाई सबैलाई हाम्रो तर्फबाट नमस्कार। हेरिरहनु होला, खुसी हुनुहोला।
बाबाको एउटा गीत जाओस् न त, छोरीको यति सबै सुनिसकेपछि बाबा र आमाको पनि त केही हक बन्छ नि होइन?
गाइदिने गीत
आज चाहिँ बाबा र आमाले चाहिँ केही अलिकति दिनु पर्यो।
बाबा आमा एकातिर, छोरी एकातिर, दोहोरी खेल्नु।
आउँदैन कसरी गाउनु।
ए हजुर, त्यो त सोच्नै पर्छ, के गर्ने
एउटा गीत मात्रै, तपाईँ दोहोरी खेल्नुहोस् भनेको होइन, तपाईँ पनि पाखा पखेरामा होइन हिँड्दा तल माथि गर्दा
जुन आउँछ तपाईँले एउटा गीत गाइदिनु। ल एउटा गाउँछु
गाउनु त पक्कै नै
अवश्य पनि केही त गाउनुहुन्थ्यो होला,
नि त म त्यसो भए।
गाउँ भन्नुभयो आमाले हो, आमाले गाउँ भन्नुभयो है।
अलिकति भनिदिनुहोस् न ल।
ल ल्याउनु, म गाउँछु।
आमाले गाउने ल ठिक छ, आखिरी कमलाको आमा हो नि त तपाईँ होइन?
जसले जन्माउनु भयो उहाँले पक्का गाउनुहुन्छ।
छोरी तिमीलाई दिन्छु नि धन्यवाद हजुरहरूलाई, मेरो छ आशीर्वाद गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर,
च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
खोजेको आफ्नै ठानेर, हाय हाय खोजेको आफ्नै ठानेर।
अब छोरीले आमालाई रिटर्न
हेर तिम्रो खुट्टामा दाग छ नि यो आशीर्वाद अवश्य लाग्छ नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हेर्नुहोस् त आमालाई, हेर तिम्रो खुट्टामा दाग छ नि, तिम्रो आशीर्वाद पक्का लाग्छ नि भन्नुभयो।
सोचेको हुन के अरे जीवनमा उन्नति गर्दै जाऊ, तिमीले उन्नति गलबन्दी
गुड।
गलबन्दी गलबन्दी च्यातियो
बुवाले छोपिदिनु न,
च्यातियो तिमीले तानेर,
तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै
खोजेको आफ्नै ठानेर, हाय हाय
ठानेर।
ठानेर।
के छ बाबा तपाईँको एउटा आवाज
हजुर।
अन्तिममा बाबाको अन्तिममा जान्छ एउटा छोरीले आमालाई फर्काउनु पऱ्यो नि त।
जे जस्तो भए पनि छोरीले
हे जे सोचेको जीवनमा उन्नति गर्दै जान्छु, राम्ररी उन्नति पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अवश्य पनि एकदमै अहिले खुसी हुँदै जानुभएको छ हो।
अहिले आमासँग टक्कर पर्दा बल्ल हाँसो लागेछ कमलालाई हो।
आमाले नि गाउनु हुँदैछ, अहिलेसम्म लुकाउनु भएको रहेछ भन्ने हामीलाई थाहा गाउनुभयो, राम्रो गाउनु।
होइन होइन, कहाँ गाउनु
आमाले सिकाउनु भएको रहेछ अलिअलि भन्ने कुरा सुन्ने है, कता कता हो कि होइन?
प्रभाव भनेको त आमा बाबुको त हो नि, केही न केही पहिलो घरै।
खोइ अब आउँदैन के भन्नु,
आखिर रगत र खुनको असर परेको रहेछ भन्ने कुरा देखियो।
आमा एउटा अन्तिममा भनिदिनु नि त ल।
अन्तिममा एउटा दिन
अन्तिम अब के भन्नु, अब आउँदैन मलाई।
हो सिकाइदिएन।
कति राम्रो भएको छ।
गुड।
छोरी यस्तो भएपछि त मैले ल ल
त बाबु यता अगाडि
अब यहाँ म पापा
फेरि
कति राम्रो भएको छ चमत्कार हजुरहरू, सबैलाई नमस्कार।
अहो आयो आयो
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिमीले तानेर नानुले अन्तिममा ल
हे तिमी जस्तो हे हजुर जस्तो अरू नि पाहुन्छु म पनि त, धन्यवाद दिन चाहन्छु पछ्यौरी पछ्यौरी त्यतियो
पछ्यौरी च्यातियो
यो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिमीले तानेर फसाउन नखोज हाय हाय फसाउन
भाइको धेरै माया लाग्छ हो, यति सानो उमेरमा भाइलाई लिएर बसेको कति सुहाएको है।
हजुर लाग्छ।
अनि तपाईँको साथीहरू पनि आउनु भएको रहेछ, सम्पूर्ण साथीलाई के भन्न चाहनुहुन्छ?
अब साथीहरूलाई यहाँसम्म आइदिएकोमा, मलाई लिन आइदिएकोमा धन्यवाद भन्न चाहन्छु।
आऊ यता गीत गाउने।
यतै आउनुहोस् त लु सबैजना, लु यता आएर बस्नुहोस् ल। लिन आएको साथीलाई हो, यहाँ आउनु ल,
पछाडि बस्ने गएर
आउनु आउनु छिटो, यहाँ आउनु, यहाँ बस्ने हो।
आफ्नो आफ्नो नाम भन्ने सबैले। जुत्ता खोल्दै जाने है,
ल ल ल, होइन फरक पर्दैन हजुर।
टाइम पनि फरक अलिक चाँडै गरौँ।
होइन सकियो अब उनीहरूले। हजुर
जुत्ता खोल्ल न नखोल्ने,
आऊ नानी यहाँ बस, आऊ।
आऊ आऊ, यहाँ पर्दैन, खोल्नु पर्दैन होइन हजुर, अन्तिममा
म नि हो।
पछाडि बस्ने, नाम भन्ने आफ्नो आफ्नो सबैले है।
भन्नु पर्यो। ल बसौँ बसौँ अलि यता घेरेर।
नमस्ते भन्दै भन्नु।
नानु साथीहरूसँगै तपाईँलाई लिन आउनुभएको रहेछ, सबैलाई के भन्नुहुन्छ?
स्कुलमा ढिलो भयो
अब स्कुलमा ढिलो भयो होला मलाई लिन आएको, अब धन्यवाद भन्न चाहन्छु।
सबैजनाको नाम भनिदिनुहोस् त। तपाईँको नाम के हो?
उमा, जेनिसा, सुचिता, सिमरन, पुष्पा।
तपाईँको? अनि कतिमा पढ्नुहुन्छ? सबैजना एउटै क्लासमा हो?
होइन,
फरक फरक। अनि तपाईँहरू पनि गीत गाउनुहुन्छ कि गाउनु हुँदैन? कसैलाई आउँदैन?
आउँदैन,
साथीलाई त आउँदो रहेछ नि त यति धेरै है, हो?
कमला कोहीलाई आउँछ कि कमलालाई थाहा होला।
कस्तो लाग्छ
आउँदैन।
उहाँको गीत सुन्दा, कस्तो लाग्छ हो?
राम्रो।
कुन गीत हेर्नुभयो उहाँले गाएको? हेर्नुभयो?
उहाँले गाएको कुन कुन गीत हेर्नु भएको छ अहिलेसम्म? छैन, सबै लजाएको हो। कमला त लजाउँदिन नि त। मैले के के गीत गाएँ भनेर भनिदिनुहोस् त ल उहाँहरूलाई। उहाँलाई हेर्नुहोस् त, लजाउँदै लजाउनुहुन्न, हतार भइरह हो। अन्तिममा बाबाले के भन्नुहुन्छ? जस्तो छोरीहरू हेर्नुभयो नि तपाईँकै अगाडि, कोही तपाईँको छोरीभन्दा ठुलो होला, अलि यता आउनुहोस् त, तपाईँको छोरीभन्दा अलि ठुलो होला होइन, तर पनि तपाईँको छोरी 11 वर्षको उमेरमा नलजाउने यति ठुलो मुटु भएर जन्मिनु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, नानीलाई धेरै धेरै अगाडि बढोस्, शुभकामना मेरो तर्फबाट। यसरी अगाडि बढ्दै जाओस्, खुसी छु म।
सम्पूर्ण मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शक साथै युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ
नमस्कार गर्न चाहन्छु। सबैले माया गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ?
अब यतिखेर मेगा टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुर,
अब ए मेगा टेलिभिजन हेरेर बस्नुभएको कुना काप्चामा र मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई म मेरो तर्फबाट नमस्कार। र अब के अरे यसरी नै हजुरहरूको साथ र माया पाइरहौँ, हजुरहरूले राम्रो भनिरहन् भन्ने नै त्यही नै भन्न चाहन्छु म।
अवश्य पनि हाम्रो तर्फबाट पनि नानीको लागि हुन सक्ने सम्पूर्ण सपोर्ट हुनेछ। यहाँ सम्पूर्णलाई शुभकामना, छोरीको अझै उन्नति प्रगति हुँदै जाओस् र तपाईँको सम्पूर्ण घरमा भएको समस्या छिटो समस्याको समाधान होस् र हाम्रो तर्फबाट पनि सपोर्ट सधैँ भइ नै राख्नेछ।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
आधुनिक
धन्यवाद।
अवश्य पनि। र के भन्न चाहनुहुन्छ तपाईँ? आज सानो प्रयास हाम्रो तर्फबाट भयो र अन्य कसैलाई केही आग्रह गर्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। दर्शक हेर्ने बिनहरूलाई पनि हजुरले चाहिँ नै केही सहयोग गरिदिनुहुन्छ कि भन्ने हल्का आशा राखेको छु।
आमा के भन्न चाहनुहुन्छ?
म नि अब यो सब के अरे भनौँ टेलिभिजन हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के अरे हेरेर राम्रो भनेर अनि त्यसपछि हौसला गरेर अनि सहयोगहरू अब म अब माग्न चाहिँ माग्दिनँ, हजुरहरूको जो विचार के अब हजुरहरूको विचार त्यही नै भन्न चाहन्छु।
अवश्य पनि। र सरिता अलि यता आउनुहोस् त, तपाईँलाई उहाँलाई पनि दोहोरी आउँछ, दुईजना अलिकति है त, दुई लाइन मात्रै। के छ तपाईँ सुरुवात, उहाँबाट सुरुवात, अनि तपाईँले पनि गाउनुपर्छ है त।
काठमाडौँबाट कसरी आउनुभयो त्यो के आउनु?
ल दिदीसँग कम्पिटिसन।
हे उहाँबाट धाएर आउनुभयो मेरो लागि, दुःख नि पाउनुभयो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए दुःख पाए त्यो मन रुन्छ र यति पनि के दुःख हुन्छ र गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कडा आयो कडा।
हे छोडी जाँदा मेरो मन रुन्छ नि, वाड आउँदा दुःख नै हुन्छ नि, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे सबै मिडिया समत भएका हम तिम्रो सपोर्टको लागि यहाँसम्म आएका हम गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय।
अवश्य पनि कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा उहाँलाई एउटा भनिदिनुहोस्, त्यस पछाडि हामी लगभग कार्यक्रम टुङ्ग्याउँछौँ है त।
हे मान्छे हेर्दा म पनि मुसी छु, सपोर्ट गर्दा म धेरै खुसी छु, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
एकदमै मिठो स्वर तपाईँले बुझिसक्नु भएको छ, यहाँ सम्पूर्णले हेरिसक्नु भएको छ। साथसाथै यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु, मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई उहाँको गुनासो, उहाँका वास्तविकता तपाईँ समक्ष जस्ताको त्यस्तै पेस गर्ने प्रयास गरेँ र यहाँहरूले अवश्य पनि युट्युब।
प्रयास